नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको आज शनिबारका लागि बस्ने भनिएको बैठक स्थगित भएको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले दिएको जानकारी अनुसार आज दिउँसो 2 बजे बस्ने भनिएको बैठक अब मंसिर 1 गते सोमबार दिउँसो 2 बजे बस्नेछ। बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश कार्यसमितिका सभापतिको उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिएको उनले जानकारी दिए। यसैबीच हिजो सभापति शेरबहादुर देउवा पनि नेपाल फर्किसकेका छन्। कार्तिक 10 गते उपचारका लागि सिंगापुर गएका उनीहरू 18 दिनपछि स्वदेश फर्किएका हुन्। देउवा दम्पतिलाई स्वागत गर्न कार्यवाहक सभापति पूर्णबहादुर खड्का र प्रवक्ता प्रकाश शरण महत पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। देउवाले असोज 28 गते केन्द्रीय कार्यसमिति बैठकमा पुगेर उपसभापति खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। त्यसपछि थप उपचारका लागि उनीहरू सिंगापुर गएका थिए। सो बेला खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर उनी सक्रिय राजनीतिबाट अलग भएको कतिपय नेताहरूले भनेका थिए। तर यसबीचमा नियमित वा विशेष महाधिवेशन कहिले गर्ने भन्ने विवादले पार्टी अनिर्णयको बन्दी बनेपछि सहजीकरणका लागि नेताहरूले देउवालाई आग्रह गरेका छन्। देउवालाई पर्खन नै केन्द्रीय कार्यसमिति बैठक लम्ब्याउँदै लगिएको बुझिन्छ। देउवासँग परामर्श गरेर कांग्रेसको महाधिवेशन, निर्वाचन र प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा निर्णय लिइने जनाइएको छ। तर यतिन्जेल उनको अनुपस्थितिमा पार्टीको कमान्ड सम्हालेका कार्यवाहक सभापति पूर्णबहादुर खड्का भने पार्टीभित्र र बाहिर पनि आलोचनाले घेरिएका छन्। उनी महाधिवेशन कुन मितिमा गर्ने भन्ने विषयमा संस्थापन र इतर पक्षको चेपुवामा परेका छन्। यसैबीच खड्काले समयको पदचापलाई सामना गर्न सक्ने निर्णय गर्न केही समय लागेकोले धैर्य गर्न अपिल गरेका छन्। एक महिना केन्द्रीय समिति बैठक चले पनि अहिलेसम्म महाधिवेशन सहित केही निर्णय लिन नसकेको भन्दै नेतृत्वको आलोचना भइरहेको छ। त्यसतर्फ लक्षित गर्दै कार्यवाहक सभापति खड्काले देश र पार्टीमाथि देखिएको प्रतिकूल अवस्थालाई ध्यानमा राखेर निर्णय गर्न केही समय ढिलो भएको बताएका हुन्। मेरो बारेमा सार्वजनिक रूपमा यहाँहरूले गर्नुभएको जस्तोसुकै टिप्पणीलाई मेरो सदा सम्मान छ र रहनेछ। यिनै टिप्पणी नै मेरा लागि शक्ति र मार्गदर्शन हुन्छन्, खड्काले आज सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। इतिहासमै देश र पार्टीमाथि देखिएको प्रतिकूल अवस्थालाई ध्यानमा राखेर निर्णय गर्न केही समय ढिला भए पनि हतारमा निर्णय गरेर पछि पछुताउनु भन्दा पार्टीलाई एकताबद्ध राखे र प्रतिकूल समयको पदचापलाई सामना गर्न सक्ने गरी निर्णय गर्न केही समय लागेको छ। सबैले एकताबद्ध भएर यो महत्त्वपूर्ण मर्मलाई बुझिदिन र धैर्यता राखिदिन पनि कार्यवाहक सभापति खड्काले अपिल गरेका छन्। गत असोज 28 गतेदेखि केन्द्रीय समिति बैठक चले पनि नेताहरूले बोल्ने क्रम सकिएर सहमति खोज्ने भन्दै बैठक स्थगित भएको छ। कांग्रेसमा चुनाव अघि वा पछि नियमित महाधिवेशन गर्ने कि 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर मागे अनुसार विशेष महाधिवेशन गर्ने भन्नेमा मतभेद छ। यसबीच केन्द्रीय कार्यसमिति बैठकमा महामन्त्री गगन थापाले विशेष महाधिवेशनको प्रस्ताव राखेका छन्। कार्यसमितिमा बहुमत भएको संस्थापन पक्ष प्रतिनिधि सभा निर्वाचन अगाडि महाधिवेशनको पक्षमा नदेखिएपछि थापाले 27-28 मङ्सिरमा विशेष महाधिवेशन गर्नुपर्ने प्रस्ताव बिहिबारको बैठकमा राखेका हुन्। थापाले यसअघि 18 कार्तिकको बैठकमा 16-19 पुसमा नियमित महाधिवेशन गर्ने गरी तालिका प्रस्ताव गरेका थिए। त्यसलाई अस्वीकृत गर्ने योजना साथ संस्थापन पक्षका नेताहरूले सहमहामन्त्री महेन्द्र यादव मार्फत त्यही दिन 27-29 वैशाखमा महाधिवेशन गर्ने काउन्टर प्रस्ताव ल्याएका थिए। केन्द्रीय कार्यसमितिले बहुमतबाट नियमित महाधिवेशन रोक्न सक्ने भए पनि 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरिसकेकाले त्यसलाई रोक्न मिल्ने वैधानिक व्यवस्था छैन। विधानको धारा 17(2) मा 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरबाट विशेष महाधिवेशन माग गरिए 3 महिनाभित्र बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। 54% महाधिवेशन प्रतिनिधिले 29 असोजमै विशेष महाधिवेशनको माग गर्दै निवेदन दिएका छन्। अब देउवा फर्किसकेपछि उनी पुनः सभापतिकै रूपमा सक्रिय हुन्छन् वा आफूले अगाडि सारेका पूर्णबहादुरलाई नै निरन्तरता दिन्छन्। विशेष महाधिवेशन टार्न फागुनको चुनाव अघि नै नियमित महाधिवेशनमा सहमति जुटाउँछन् वा इतर समूहलाई पहिलाको जस्तै पेलेर लैजाने रणनीति अपनाउँछन्। देउवाको कदमले अब कांग्रेस सग्लो एक ढिक्का भएर अघि बढ्छ वा चुनावको मुखमा विग्रहको बाटो समाउँछ, त्यो सम्भवतः सोमबार वा केही दिनभित्रै प्रष्ट हुनेछ।